लाग्यो अङ्कल?
एकदम एकदम फर्स्ट क्लास छ। अब हामी 70 वर्ष भएको मान्छे 35 वर्षमा झर्दैछौँ।
वाउ। हेलो एन्ड नमस्ते गाइस, फेरि पनि welcome back to my YouTube channel. आहा, आज चाहिँ हामी बिहानै नै है उज्यालो मात्रै देख्यो ब्याकग्राउन्ड चाहिँ, तर बिहानै हामी चाहिँ जिम गर्न आएको कि। हेर्नु कति रमाइलो हुन्छ यता त, कति राम्रो राम्रो मान्छेहरू आउँछन्। अनि पहिला चाहिँ यहाँ कस्तो घारी थियो, अहिले चाहिँ कति राम्रो बनायो। यहाँ हुनुहुन्छ ओ सङ्गीता, यता हेर। यता चाहिँ सानीमा सबैभन्दा राम्रो चाहिँ हाम्रो सानीमा देख्छन्। छोरीहरूभन्दा राम्रो भएर हेर्नुहुन्छ हुँदैन नि होइन, तर के गर्नु गाह्रो छ। हिजो गरेको शरीर दुखेर बिहान उठेको त ए कति गाह्रो भएको, आमामा लास्टै गाह्रो भएको थियो शरीर दुखेर। कस्तो लाग्यो सानीमा? राम्रो। के भन्न चाहनुहुन्छ यहाँको नगरपालिकालाई?
भन्दै भएको।
अलि ठुलो स्वरले भन्नु।
अहिले राम्रो छ।
अनि सङ्गीता चाहिँ एकदम धेरै एक्सर्साइज, यिनको चाहिँ खतरा हुन्छ फेरि एक्सर्साइज। एकचोटि फेरि एक्सर्साइज गरेर आएको मान्छे हामी, तर म चाहिँ भिडियो मात्रै गराउन आएको भन्दिनँ, तर म पनि गर्छु अहिले।
अहिले म देखाइदिन्छु।
2 3।
के गरे?
भयो।
प्यारिस समझ गई।
मचक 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 मचक। हामी जिम गर्न आएको मान्छे हो, तर जिम यसरी गर्दैनन्। ती धेरैजना छौँ हामी। यता कति कति बेर उभि त तिमी र म कति कति बेर अडिन सक्ने?
चाहन्छु नि होइन, छैन।
ल छिटो।
ठिक हो।
जिम गर्ने आएको मान्छे होइन है हामी। आएको
हामी जिम गर्न आएको मान्छे हो, तर
जिम गर्नु मन लाग्दैन।
यहाँ खेल्ने कुरा देखेर हामी चाहिँ यसरी खेलिरहेछौँ। अनि अब जिम सिम भाडमै गयो होइन।
ऊ यस्तो हुन्छ जिम गर्ने भनेको, त्यो पक्का जिम गर्ने मान्छे भनेको यस्तो पो हुन्छ र। हामी त के हो के हो के हो, हामी भनेको हल्लिने खालको मान्छे हो, खाइलाग्दो मान्छेहरू हो।
ए
त अनि उहाँहरू हुनुहुन्छ मेरो अङ्कलहरू। अनि के भन्ने कहाँ?
दिदी त्यहाँ खेल्न जाऊँ अब। उता धेरै भयो।
एकछिन अब कति सानो हो।
लडे।
कति मजा भएको दिन के आउनु पर्यो है सङ्गीता। यति मात्रै खेलेर गयो नि हुन्छ क्या, यही हो एक्सर्साइज हाम्रो लागि त है। यसो केटाहरू आएको जिस्काउनु भन न, यी जिस्काउँथेन है तेरो, भन त गाई यो मान्छे है, मलाई थाहा छ क्या, मलाई थाहा छ।
छ्या, म त जिस्काउँथेँ।
यस्तो साइडबाट गरिदिनु न यस्तो।
म बाङ्गे। देखेन क्या। वाह। ए अँ, यो मात्र एक गर्दै बढाउनु भयो। ल।
पाता पाता दुखेर अब हामी चाहिँ गर्न जाने वाला छौँ। यतापट्टिको साइड भ्याइयो, हामी यतापट्टि चाहिँ हिजो जान पाएको थिएनौँ क्या, आज भ्याइयो यतापट्टिको साइड चाहिँ। यहाँ अङ्कल पनि खेलिराख्नु भएको छ हाम्रो अङ्कल।
एक्सर्साइज भइरहेको छ।
त नि है, कस्तो लाग्यो अङ्कल?
एकदम एकदम फर्स्ट क्लास छ। अब हामी 70 वर्ष भएको मान्छे 35 वर्षमा झर्दैछौँ।
वाउ। 70 वर्षको अङ्कल कति? 35 वर्षमा झर्नु भयो। अब हामी चाहिँ 40 वर्षतिर लाग्नु पर्ला।
हामी नभएर खोइ अङ्कल।
उता खान
खोइ। ए
उता एकदम राम्रो हो। हामी चाहिँ शरीर घटाउन आएको।
शरीर घटाउन आएको, बढ्ला जस्तो छ भन्नु।
अघि बढ्ला जस्तो छ, झन् भात धेरै रुच्छ अङ्कल, मासु पकायो भन्दा झन् खान मन लाग्छ यति धेरै। अनि हामी त्यहाँ गएर पिङ खेल्यौँ। अनि यस्तो पो त एक्सर्साइज गर्ने भनेको हाम्रो सानो। आहा, पछाडिबाट गरिदिउँ।
अगाडिबाट सुट गर्छ।
हो, कस्तो लाग्यो त?
सुट त होइन, के भन्छ?
के भन्छ?
के भन्छ?
कस्तो लाग्यो तपाईँलाई?
एकदम।
तपाईँको शरीर घटिसक्यो?
एकदम।
वा, घट्यो घट्यो, पुरै घट्यो अब त। ल, ए यत्तिको भएपछि नानी त फिट एन्ड फाइन भयो।
यस्तो जोड लाउन पुरै।
यति भएपछि चाहिँ म ल घट्छु घट्छु जस्तो लाग्छ लाग्दैन?
घटे। अँ। खतरासँग घटिगएको।
बाबा के
के आनन्द।
सबैजना जिम गरे है, एउटा हामी मात्रै हो एकदम धेरै जिम गरेर थाकेको भनेको। सानो कतिको थकाइ लाग्यो?
हजुर। कस्तो थकाइ लाग्यो।
लास्टै थकेला। सङ्गीता कतिको थकेला?
मलाई त लाग्छ, मलाई लाग्दैन।
उनलाई थकाइ लाग्यो छैन अरे, मलाई त लाग्यो। मलाई त थकाइ नि लाग्यो, निन्द्रा नि लाग्यो। यस्तो छर्का चाहिँ दुब्लाउँछ जस्तो छैन। हेर सबैजना कति धेरै पीडितमा हुनुहुन्छ बिचरा शरीरको कारण। आफ्नो शरीर आफैलाई बोझ, आफ्नो शरीर आफैलाई बोझ भए दुनियाँको लागि किन बोझ न। डायलग बनायो क्या, एउटा डायलग भन्छ। अहिले हामी जिम गरेर पनि भ्याइसक्यौँ। जिम गरेर भ्याएर घरतिर लाग्दैछौँ हामी चाहिँ। अनि बिहानी कति राम्रो देखिएको छ।
शुभ विवाह ए
शुभ बिहा विवाह अरे एउटा फेरि बिहानी भनेको त। अनि त्यसपछि हामी चाहिँ जिम गरेर आइसक्यौँ, तर मैले चाहिँ राम्रोसँग गरिनँ आज, मेरो पेट दुख्यो हिजो त्यसरी गरेँ भएर।
शुभ बिहानी।
अनि त्यसपछि उहाँ भइसिनुहुन्छ म यहाँ। अनि म आकाशमा चराको साथमा। आहा, कस्तो लाग्यो सानीमा हजुर?
एकदम।
हाम्रो सानीमा एकदम धेरै खुसी हुनुहुन्छ नगरपालिकाले त्यहाँ जिम गर्ने ठाउँ राखिदिएर, किनकि हाम्रो सानीमा अझै यहाँभन्दा नि स्लिम हुन चाहनुहुन्छ अरे, त्यही भएर। अनि म पनि छु खुसी, म पनि स्लिम हुन चाहन्छु, तर के गर्ने, जाँगरले दिँदैन, धोका देखा जाँगरले अलिकति। यसरी जिम गरेर एक थाल दुई थाल भात खाँदाखेरि त त्यसपछि त दुब्लाएर त स्लिम भइहाल्छ नि हामी त।